नमस्कार, वास्तु एवं ज्योतिष कार्यक्रममा यहाँलाई स्वागत छ। 2025 सन् 2025मा मिथुन राशिको राशिफल लिएर उपस्थित भएको छु। कस्तो रहनेछ 2025 मिथुन राशिका लागि, आउनुहोस् हेरौँ। स्वास्थ्यको दृष्टिकोणले वर्षको प्रारम्भिक महिनाहरूमा तपाईँको स्वास्थ्य केही कमजोर रहन सक्छ र लापरवाही खाने बानीले केही समस्या निम्त्याउन सक्छ। तपाईँको राशिको 12औं घरमा शनिको दृष्टि प्रभाव भएकोले बारम्बार शारीरिक दुखाइहरू रहन सक्छ। प्रतियोगितात्मक परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूका लागि तनावपूर्ण परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। त्यसैले स्वास्थ्यप्रति सचेत हुनु जरुरी छ। समग्रमा स्वास्थ्यका हिसाबले यो वर्ष सामान्य रहनेछ। अक्टोबर महिनापछि स्वास्थ्यमा क्रमिक सुधार हुँदै जाने देखिन्छ। आर्थिक अवस्था 2025 मिथुन राशिका लागि वर्षको सुरुवात अत्याधिक अनुकूल रहनेछ। विशेष गरी घर जग्गामा लागेकाहरूका लागि अत्यन्त लाभ हुनेछ। पर्याप्त मौद्रिक लाभ हुने यो वर्ष रहनेछ। विदेश वैदेशिक व्यापार गर्नेहरूका लागि पनि वर्ष राम्रो छ। उल्लेखनीय आम्दानीको सम्भावना छ। शनिको स्थितिका कारण अप्रिल महिनाले उत्कृष्ट आर्थिक दृष्टिकोण देखाउँदैछ। यद्यपि केही कार्यहरूमा अवरोध आउन सक्छ। तपाईँले अप्रिल र जुलाईको बीचमा पैसा उधारो दिनुपर्ने हुन सक्छ। जुलाई भुक्तानीको सम्भावनाका ढोकाहरू पनि खुलेका छन्। वैशाखपछि नवम भावमा राहुको गोचर हुने भएकोले ठुलो लगानीमा भने सजगता अपनाउनुहोला। कस्तो रहनेछ पारिवारिक र सामाजिक जीवन मिथुन राशिका लागि यो वर्ष? वर्षको सुरुवातले तपाईँको पारिवारिक शान्ति र सद्भाव ल्याउनेछ। सन्तानसँग सम्बन्धित समस्या समाधान हुनेछन् र घरमा शुभ समारोहको सम्भावना छ। वैवाहिक कार्यहरू, माङ्गलिक कार्यको सम्भावना देखिन्छ। अप्रिलपछि वैवाहिक सम्बन्धले चुनौतीहरूको सामना पनि गर्न सक्छ। प्राय अहङ्कारको कारणले यो अवस्था सिर्जना हुनेछ। मीन राशिमा शनिको पारगमनले सातौं र चौथो घरलाई असर गर्नेछ। सम्भावित रूपमा तपाईँको आमा बाबुको लागि स्वास्थ्यका समस्याहरू निम्त्याउनेछ यो ग्रहको परिस्थितिले। बालबालिकाका बानीहरूमा आफ्नो नजर पुर्याउनुहोला र सामाजिक कार्यक्रमहरूमा पनि देखावटी स्वभावलाई कम गर्नु उत्तम हुने देखिन्छ। प्रेम जीवन कस्तो रहनेछ मिथुन राशिका लागि यो वर्ष? वर्षको सुरुवात परिवारका अग्रजहरूले तपाईँको रोमान्टिक सम्बन्धको विरोध गर्न सक्छन्, जसले तपाईँको पार्टनरसँग सम्भावित कटुता निम्त्याउन सक्छ। वर्षको उत्तरार्ध वैवाहिक जीवनका लागि धेरै अनुकूल रहनेछन्। लामो समयदेखि रोकिएका सम्बन्ध विच्छेदका मुद्दाहरू वर्षको मध्यमा समाधान हुन सक्दछन्। जुलाई र अक्टोबर बीचको अवैध सम्बन्धबाट बच्नुहोला। यो बीचमा कुनै सम्बन्धबाट पनि अहिले तपाईँले संयमता राख्नु पर्यो। महिलाहरूले पनि वैवाहिक सम्बन्धमा महत्त्वपूर्ण चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। व्यक्तिगत सम्बन्धमा अहङ्कार छोड्नुहोला र तपाईँले वर्षको उत्तरार्धमा रोमान्टिक यात्राहरूको आनन्द लिन सक्नुहुनेछ। शिक्षा र करियरको दृष्टिकोणले कस्तो रहनेछ 2025 मिथुन राशिका लागि? यदि तपाईँ जागिर परिवर्तन गर्ने सोचमा हुँदैछ भने अप्रिल अघिको अवधि अनुकूल रहनेछ है। छोराछोरीले शिक्षाको लागि यात्रा गर्न सक्छन्, यद्यपि उनीहरूको पढाइमा बारम्बार अवरोधहरू आउनेछन्। चिकित्सा पेसा गर्नेहरूका लागि वर्ष विशेष अनुकूल रहनेछ। काम गर्ने पेसेवरहरूले पदोन्नतिका सन्दर्भमा चलिरहेको विवादको साथ आफ्ना वरिष्ठहरूबाट चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ। जुनदेखि अगस्तसम्मको अवधि प्रतिकूल रहनेछ, तर सेप्टेम्बरपछि भने नयाँ साझेदारहरू तपाईँको व्यवसायमा सामेल हुन आउनेछन् र तपाईँलाई महत्त्वपूर्ण लाभ प्राप्त हुनेछ। तपाईँलाई सुझाव दिँदैछु म, विशेष गरी मिथुन राशिले यो वर्ष प्रत्येक शनिबार आफ्नो काली मातालाई मन्दिरमा केही चढाउनुहोला, काली मातालाई सौभाग्यहरू चढाइदिनु होला र बत्ती बालिदिनु होला र तपाईँले कागतीको माला पनि चढाउन सक्नुहुन्छ, जसले गर्दा कामहरू राम्रोसँग बन्नेछन्। हस्त, नमस्कार।